सन्तोष भाइले चाहिँ घन्टी बजाइरहेको छ हाम्रो सन्तोषले, मिस्टर सन्तोष। मिस्टर सन्तोषले के गरिरहेको छ? घन्टी बजाइरहेको छ। बुद्ध भगवानको आस्था।
ओके दर्शक महानुभावहरू, अहिले हामी यो स्वयम्भूतिर छौँ। स्वयम्भूमा
ल यहाँ यस्तो खालको स्तूपहरू छ यो।
नजाने।
कान्छा ओइ चढ्छ अहिले फेरि फत्तै ध्यान हुन्छ। यसलाई के जिस्काउनु त हुन्थ्यो होइन। कुचु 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 कुचु। ओके ल
यताबाट यसो राउन्ड लगाउँ।
सन्तोष आऊ, सन्तोष सन्तोष के छ हालखबर? ल होइन अगाडि।
असं वाटतं। साथीहरू कहाँ? सन्तोष कहाँ? ए उमेश कहाँ?
यहाँ चाहिँ अब यस्तो खालको होइन, यहाँ पुरै उयोहरू छ, यो धातुको मूर्तिहरू छ होइन, यस्तो खालको राम्रो छ। यतापट्टि आएर टक्कै स्वयम्भूलाई हेर्नुहोस् होइन, कस्तो गजब छ। यहाँनिर कुकुरहरू पनि छ, त्यति राम्रो। ल है बुद्ध भगवान् शान्ति। ओम माने प्याम्बे हो, ओम माने प्याम्बे हो, ओम माने प्याम्बे हो, ओम माने प्याम्बे हो, ओम माने प्याम्बे हो। सबैले यहाँ बत्ती बालेको छ है। ल मान्छेले यहाँ चाहिँ कमसेकम होइन लाख बत्ती बाल्छ, त्योभन्दा बढी होइन अनि बाल्न सक्छ आफ्नो आफ्नो आस्था अनुसार। यहाँ चाहिँ बुद्ध भगवान् हुनुहुन्छ, ती ढोग्दा मनबाट भइहाल्छ होइन। बाँदरको चाहिँ रजाइरहेछ जोस् है। यो काठमाडौँ भ्याली यसरी देखिन्छ यहाँबाट होइन। घरहरूको धेरै भिड छ। जे होस् काठमाडौँमा चाहिँ त्यो माथिबाट ट्रस हालेको रहन्छ है होइन, नभए त धरानमा त सबै ट्रस हालेर नि कोही कोही सबै कस्तो ठुल्ठुलो बिल्डिङहरू पनि पो धरानको त सबै त्यो जस्तो देखिँदो रहेछ, टिनको घर जस्तो देखिँदो रहेछ, तर यहाँ चाहिँ छैन रहेछ। ल अघि हामी ऊ तलबाटै हिँडेर आएको त, तर अब खिच्न भ्याइएन, त्यही बाटो तल सुई
होइन नि,
यता बाटो हामी आएको, अब यता बाटो।
होइन, अब यताबाट जाने।
यो बाटो एक्सर्साइज पनि राम्रो हुन्छ यहाँबाट आउँदाखेरि चाहिँ, चढ्दाखेरि होइन, राम्रो छ। र यो कति सुन्दर छ यसरी होइन। माथि हेर्नु त ल हो, ऊ माथि स्वयम्भू हो। वास्तवमा स्वयम्भूलाई स्वयम्भूनाथ भनेर चाहिँ अब भन्ने गरेको छ वास्तवमा, तर स्वयम्भूनाथ होइन।
होइन, हामी उताबाट गाडीमा जाने।
स्वयम्भूनाथ भनेपछि चाहिँ त्यो हिन्दूकरण गरिएको हो, त्यो गलत छ। र स्वयम्भू स्वयम्भू नै हो है। स्वयम्भूमा कुनै नाथ छैन। स्वयम्भूमा सिर्फ चाहिँ बौद्ध धर्म अनुसारको पूजा हुन्छ, बुद्ध धर्मको चाहिँ मूर्तिहरू छ र स्तूपाहरू छ र तिनैको पाठ पूजा गर्ने आफ्नो चाहिँ छ होइन। स्वयम्भू स्तूपा, स्वयम्भूमा हामी परिक्रम गऱ्यौँ मन्नत केही कुराहरू शान्तिको लागि बुद्ध भगवान्सम्म यो गऱ्यौँ। र अब हामी यहाँबाट झर्दैछौँ। सन्तोष भाइ, विशेष गरी सन्तोष परियार
आज सन्तोष भाइ लजाए जस्तो छ।
होइन, यता हाम्रो बहिनी पनि, के अरे बहिनीको परिचय के हो भन्नुभएको थियो तपाईँको?
नमस्ते, मेरो नाम उर्मिला तामाङ, हाल केटिएम छु, घर चाहिँ मेरो पाँचथर।
ए घर, ए तपाईँ के माता पनि हो?
माता त होइन, म माता भन्न मिल्दैन।
तपाईँको माथिको केस ठ्याक्कै बाँधेको त माता जस्तै बाँध्नु भएको छ र नि
जस्तै मन पर्छ त्यही भन्छु।
हो। ल ठिक छ।
हामी जस्तो खिच्नु
अनि कति वर्ष भयो यहाँ बस्नु थाल्नु भएको, कति भयो?
म समथिङ 10 वर्ष क्रस भइसक्यो।
ए थुप्रै भइसक्यो।
हजुर
होइन, कति युज गर्यो तिमीले?
काठमाडौँ के छ, रमाइलो छ
ठिकै छ।
हो?
हजुर
भनेपछि काठमाडौँ is the best हो कि क्या?
हजुर चलिरहेछ जिन्दगी,
सर्भाइभ के छ, राम्रो छ यहाँ?
ठिक ठिकै भन्नुपर्छ।
ल त्यहीँ रमाइलो है।
जहाँ बस्यो त्यहीँ रमाइलो।
हो एकदम त चाहिँ हो। हामी यति बेला ठ्याक्कै न्यु रोडतर्फ जाँदैछौँ र सन्तोष भाइ पछाडि आइरहेको छ। सन्तोष सिधा हात गर होइन सन्तोष। र सन्तोष भाइ पनि यता आऊ, दाईहरूसँग दाजुहरूसँग अगाडि। ल ठिक छ, अगाडि न गाडीले हान्छ। साथीहरू यति बेला चाहिँ हामी ठ्याक्कै अब यो एउटा यस्तो मन्दिरमा आएको छौँ।
ए झन्डै झरेर
ल्याउनु पर्दैछ के बोक्यो? ठ्याक्कै हेर्नुहोस् ल, टेम्पल प्लेस क्याफे।
दरबार स्क्वायर भनेको तल्लोपट्टि।
हो त्यही त दरबार स्क्वायर। दरबार स्क्वायरमा आएको छौँ यति बेला। दरबार स्क्वायर हामी गर्छौँ। ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस् त, दरबार स्क्वायरमा आएको छौँ है। यति बेला ठ्याक्कै दरबार स्क्वायरमा हामी आएको छौँ। यही हो दरबार स्क्वायर, दरबार स्क्वायर। ल हेर्नुहोस्, नेवारी खाजा घर, नेवारी खाजा घर हामी खोजिरहेका छौँ। यहाँ अहिले पनि ल हेर्नुहोस् फुल बिक्री हुँदैछ। ल हेर्नुहोस् यहाँ अहिले यहाँ फुल बिक्री भइरहेको छ, हेर्नुहोस् त है दरबार स्क्वायरमा। ल हेर्नुहोस् फुल बिक्री भइरहेको छ, कस्तो दामी भइरहेको छ यहाँ। आस्था अनुसारको मान्छेको विभिन्न सानो मान्छेको भिडभिड, सिम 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 पानी परिरहेको छ, गजब छ बा, सिमसिम पानी परिरहेको छ। हाम्रो टिम, हाम्रो टोलीहरू हेर्नुहोस् त, पहिला पहिलाको पुरानो पुरानो डिजाइनहरू कस्तो राम्रो,
अन्ना त युट्युबर बस्यो
पुरा कपडा ल हेर्नुहोस् पहिलाको घरहरू है, कस्तो दामी।
एकजनाले मात्र सबैजनाले क्यामेरा तेर्साउँछ यार।
यो त धिका राख्नु हेर्नुहोस् कस्तो दामी है।
कहाँ गयो?
भित्र फेरि जाँदैछौँ हामी, पानी परिरहेको छ हेर्नुहोस् हिलो तल है।
बाहिर बस्ने भए बाहिर
होइन, बाहिर नबसौँ, आनन्दले यहाँ बसौँ।
पाउने बसेर बस्दा नि भयो।
खै त सन्तोष भाइ त
ल
सन्तोष भाइ हराउनु भयो।
परम्परागत
साथी हो, हामी चाहिँ बस्यो है।
ल खुसखुस।
ल आउनुहोस्।
सन्तोष बसा
Do you like this place?
घुस घुस घुस। ल ल साथी हो, खाजा
This is the typical Newari restaurant where you can find
र यतिखेर हामी ठ्याक्कै
के के पाइन्छ यहाँ?
special Nepali food like
यो कहाँनिर छौँ हामी अहिले?
Durbar square,
Tamari, Chitamoli, Khojang.
Basantapur Durbar square होइन यो मन्दिरको नाम के हो? साथीहरू हामी यति बेला ठ्याक्कै बसन्तपुरमा छौँ, बसन्तपुरको दरबार स्क्वायरमा। एकदम राम्रो छ हेर्नुहोस्, ल ल हेर्नुहोस्, सुन्दर छ यो संसार, सुन्दर छ नेपाल, सुन्दर छ नेपाल, धेरै सुन्दर छ, ठिक छ। ल हेर्नुहोस्,
छैन यहाँ बजार।
काठमाडौँ आएर चाहिँ बसन्तपुर नआउँदाखेरि त के काठमाडौँ आइबस्नु होइन?
हो।
यो चाहिँ पुरानो हाउस, यो चाहिँ भूकम्प।
थियो। यहाँ पनि भूकम्पले भत्काएको थियो, त्यो जस्तोको तस्तै भत्काएको।
विद्यालय छ, दरबार हेर्नुहोस्, ल हेर्नुहोस्, एउटा छुट्टै यहाँ त छुट्टै माहौल होइन। यो पनि त
ल फाइनली दरबार स्क्वायर, यो चाहिँ बसन्तपुर दरबारमा छौँ। सन्तोष भाइ र म होइन, पछाडिपट्टि सानो मन्दिर हेऱ्यो।
यो चाहिँ पहिला राजाले चढेको गाडी हेर्नुहोस्, महेन्द्र राजाले चढेको गाडी हेर्नुहोस्। यो जनताले काँधमा बोकेर हेर्नुहोस्। अहिले पनि यहाँ चाहिँ महेन्द्र वीरेन्द्र राजाको भूत छ यहाँ हेर्नुहोस्। पहिलाको गाडीहरू यस्तो छ। हेर्नु, यो सङ्ग्रहालय हो। यी गाडीहरू हेर्नुहोस्, पहिलाको राजाहरूले चढेको गाडी देख्नुभयो, यस्तो छ। पहिला हेर्नुहोस् साथी हो, यो न्यु रोड होइन, न्यु रोड बसन्तपुर। यो ठाउँ चाहिँ हामी कति हिँड्यौँ, कति आएर होइन, कति यो ठाउँमा चाहिँ घुम्यौँ, पैदल यात्रा गऱ्यौँ। आज फेरि धेरै वर्षपछि हामी यो ठाउँमा आउने होइन, अब आएर फेरि पैदल यात्रा गरिँदैछ। हेर्नुहोस् यो विशाल बजार, यो विशाल बजारमा सानो सानो सपिङ पनि गरिन्थ्यो होइन। अब स्टुडेन्ट लाइफमा यहाँ हेर्नुहोस् के गरियो के गरिएन, धेरै कुरा छ। पहिला दिनहरू सम्झिँदाखेरि नयाँ लाग्छ होइन, एकदमै जिन्दगी को समय धेरै महत्त्वपूर्ण छ। फेरि त्यो दिन आउँदैन फर्केर है। मेन इम्पोर्टेन्ट कुरा भनेको त्यो दिन फर्केर आउँदैन। र यहाँ सन्तोष भाइको पछि पछि फलो गरिरहेको छु म। ल जाउँ फटाफट जाउँ साथी हो। यहाँभित्र यस्तो पहिला बनेको छैन, यो चौतारी थियो, एकदम शीतल, धेरै मान्छेहरू यहाँ आएर शीतल ताप्थे होइन, गजब थियो। अहिले पनि गजब छ। सन्तोष भाइ कस्तो लागिरहेछ? आऊ अब छिटो आऊ, छिटो छिटो आऊ, छिटो। कस्तो लागिरहेछ? राम्रो छ, राम्रो छ।
होटलमा बिहानेर पाउँथ्यो।
यति बेला ठ्याक्कै म न्यु रोडमा छु। यो न्यु रोड म धेरै वर्ष अगाडि यो ठाउँमा हिँडेको थिएँ, काम पनि गरेको थिएँ र अहिले ठ्याक्कै भने निकै वर्षपछि आइयो। मेरो टिम चाहिँ कतातिर मिस भइरहेको छ, म खोजिरहेको छु है।
परसम्म अति भिड पनि रहेछ है।
मास्टर भनेको
पास ल। आहा,